हेलो साथी हो, अहिले फेरि म कन्यामको अर्को डाँडामा पुगेको छु, जहाँ तपाईँ देख्दै हुनुहुन्छ यहाँ कन्याम भनेर लेखेको छ। यहाँ हामीले फोटो सेसन गर्नु सक्छ र यो फोटोको लागि त्यसै गरेर माथि कुछ केही स्टेपहरू बनाएर छ, जहाँनिर आफ्नो राष्ट्रध्वज नेपालको झन्डा पनि लगाएको छ। सायद जुम गर्नुपर्छ नेपालको झन्डाको लागि चाहिँ निकै माथि छ, तर काफी हाइटमा एउटा ठुलो पोलमा चाहिँ राष्ट्रध्वज फहराउँदाखेरि तलबाटको दृश्य अति राम्रो लाग्यो। त्यस्तै गरेर यहाँदेखि मुनिपट्टि दाहिनेपट्टि हेर्नु पर्दाखेरि यहाँ तल तल होमस्टे अनि बास्केटबल ग्राउन्डहरू, त्यस्तै गरेर चिया बगान तल तल अहिले बढाएर नयाँ नयाँ चियाबारीहरू पनि बनाएको रहेछ। यो पर्यटक स्थललाई अहिले यहाँकै स्थानीय बासिन्दाहरूद्वारा चाहिँ काफी धेरै राम्रो, अझै पहिलेको सुन्दरताभन्दा धेरै सुनमा सुगन्ध थपेको जस्तो सुन्दरता बढाइसकेको रहेछ। र यो हजुरले जो देख्दै हुनुहुन्छ, पहिले पहिले यो चियाबारीको कुना कुनामा यस्तो खालको सानो सानो एउटा के भन्छ घुम्तीहरू थिएन। अहिले सबैले त्यो इलाकामा आफ्नो आफ्नो खानेको देखि लिएर केही पनि इलामको फेमस फेमस चिजहरू बिक्रीको बेचबिखन गर्नेहरू पनि बनाएको रहेछ। त काफी राम्रो लाग्यो। कोही घोडामा चढेर हिँड्दैछन्, कोही नेपाली पोसाकहरू लगाएर चाहिँ हिँड्दैछन् बाहिरबाट आउने टुरिस्टहरू। त काफी राम्रो लाग्यो। त हामी आज कन्याममा घुमेर हामी आफू पनि धेरै धेरै खुसी छौँ। ओके, फेरि अझै अगाडि जाँदाखेरि कस्तो कस्तो भिडियोहरू आउने रहेछ, कस्तो कस्तो ठाउँहरू रहेछ म देखाउने छु। बाई, तबसम्मको लागि सेवारो।